हार्दिक नमन दर्शकवृन्द, राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन। समादरणीय दर्शकवृन्द, हामी सदा जस्तै आज पनि प्रातःकालीन समयमा भाग्यदर्शन कार्यक्रम लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, तपाईहरूको आजको दिन के कसरी व्यतीत हुन्छ र आजको कुन समय के कस्तो रहेको छ र कुन समयमा के गर्दा उपयुक्त हुन्छ र साथसाथै आज जन्मने जातकहरू के कस्ता रहने गर्दछन्, यो विविध विषयका बारेमा चर्चा परिचर्चा गर्ने जमर्कोका साथ उपस्थित भएका हौँ। बागमती टेलिभिजनको एउटा महत्त्वपूर्ण अभियान हो भने भाग्यदर्शन कार्यक्रमको पनि महत्त्वपूर्ण अभिष्ट अथवा उद्देश्य हो यो। तपाईहरूका विविध प्रकारका जिज्ञासाहरूलाई हामी शनिवासरीय श्रृङ्खलामा समेट्ने गर्दछौँ। 8 बजेदेखि 9 बजेको श्रृङ्खलामा प्रत्यक्ष रूपमा तपाईहरू जोडिन सक्नुहुनेछ। आफूले सम्पर्क अथवा हाम्रो स्टुडियोको सम्पर्क नम्बरमा तपाईहरू सम्पर्क गरेर प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ। आफ्ना जीवनका विविध विषयहरूका बारेमा तपाईहरूले जन्ममिति, जन्मसमय, जन्मस्थान अथवा आफ्नो घर कहाँनिर कुन डिरेक्सनमा छ, के कस्तो अवस्थामा छ, त्यसका बारेमा वस्तुस्थिति हामीलाई बताएर पनि तपाईहरूले त्यसबाट सुझाव अथवा सल्लाहहरू लिन सक्नुहुनेछ। यो हाम्रो महत्त्वपूर्ण पार्ट अथवा महत्त्वपूर्ण पक्ष पनि रहेको छ। दर्शकवृन्द, कार्यक्रमको शुभारम्भ गरौँ केही नवग्रह सम्बन्धी श्लोकहरूबाट। ओम सूर्य सौर्यमथेन्दुरिन्द्र पदवीं सन्मङ्गलं मङ्गल सद्बुद्धिश्च बुधो गुरुश्च गुरुतां शुक्रः सुखं संसने। राहुर्बाहुबलं करोतु सततं केतुकुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु तव ते सर्वे नकुलग्रहा। पक्कै पनि दर्शकवृन्द, ग्रहले नै हामीलाई हरेक कुरा प्रदान गरिरहेको हुन्छ भने ग्रहले नै सबै कुरा हरण गरिरहेको हुन्छ। असर्थ ग्रह भनेको जीवनको एउटा महत्त्वपूर्ण पक्ष हो, यानि कि यसको आरोह अवरोह, जसरी बिहानबाट बेलुका हुन्छ फेरि पुनः बिहान हुन्छ, यसले परिक्रमा गरिरहेको हुन्छ हाम्रो जीवनका हरेक पलहरूमा। तसर्थ कुन ग्रहले कुन समयमा कुन उमेरमा त्यसले हामीलाई कस्तो प्रभाव छोडिरहेको छ त, यसका आधारमा हामीले प्रेडिक्सन गरिरहेका हुन्छौँ। यो भेडिक एस्ट्रोलोजी यानि कि वैदिक ज्योतिष शास्त्रसँग सम्बन्धित रहने गर्दछ र यसका आधारमा गरिएको फलादेश अहिले पूर्वीयले मात्र नभएर पाश्चात्य मुलुकका अनुयायीहरूले अथवा त्यहाँका गणक ज्योतिषीहरूले समेत यसलाई पछ्याउँदै आएको पाइरहेका छौँ। पछिल्लो समयमा यसको अनुसन्धान अहिले पश्चिमा देशहरूमा पनि बढीभन्दा बढी मात्रामा अगाडि बढिरहेको छ। तसर्थ यसका आधारमा गरिएको प्रेडिक्सन बढी अर्थपूर्ण रहेको छ र तपाईँको जीवनमा पनि यसले घट्ने महत्त्वपूर्ण भूमिका राख्दछ र प्रत्येक पक्षमा यसको महत्त्वपूर्ण भूमिका रहन्छ नै। अझ हामी एउटा पूर्वीय धरातलमा रहेका छौँ, पूर्वीय संस्कृतिसँग जोडिएका छौँ र यहाँको सनातन परम्परासँग जोडिएका छौँ। पक्कै पनि हाम्रा संस्कार, हाम्रो भूमि, हरेक कुराहरू यसैसँग सन्निकट रहने गर्दछन्, यसैसँग नजिकको सम्बन्ध राख्ने गर्दछन्। यी विविध विषयवस्तुहरू ज्योतिषसँग पनि जोडिन्छन्, वास्तुसँग पनि जोडिन्छन् अथवा जीवनका यावत कार्यकलापहरू हाम्रा पूर्वीय दर्शनसँग जोडिएको हामीले प्राप्त गर्दछौँ। कतिपय विषयहरू पश्चिमा देशहरूसँग पनि जोडिने कुरा रहन्छन् नै। हामी त्यही भएर कोही पनि पूर्ण रहँदैन, कहिले पूर्व पूर्ण रहँदैन भने कतिपय अवस्थामा पश्चिम पनि पूर्ण रहँदैन। यो दुवैलाई समन्वयात्मक दृष्टिकोणबाट अगाडि बढाउनु पर्ने आजको आवश्यकता हो। दर्शकवृन्द, सर्वप्रथम कार्यक्रममा आजको पञ्चाङ्गका बारेमा तपाईहरूलाई जानकारी गराउन चाहन्छौँ। आज मिति 2080 साल वैशाख 18 गते सोमबार रहेको छ। तदनुसार मे 1 2023 यानि कि विश्व मजदुर दिवसका रूपमा आजको दिन रहेको छ। यानि कि मजदुरहरूले लामो समयसम्म आन्दोलन गरेर आफ्नो हक हित र न्यायका लागि वकालत गरेको एउटा महत्त्वपूर्ण पक्ष अथवा दिनका रूपमा आजको दिन रहेको छ। विश्व मजदुर दिवसका रूपमा आजको दिनलाई लिने गरिन्छ। श्री शालिवाहन साके 1945 रहेको छ। बछलादो नेपाल सम्मत 1143 का रूपमा पनि आजको दिन रहेको छ। यानि कि मोहिनी एकादशी व्रत रहेको छ। मोहिनी एकादशी व्रत 39 घडी 15 पलादेखि 21 घडी 9 पलासम्म रहेको देखिन्छ। पूर्व फाल्गुनी नक्षत्र रहेको छ। 29 घडी 18 पलादेखि 17 घडी 10 पलासम्म रहेको देखिन्छ। योगमा ध्रुवयोग रहेको छ। 14 घडी 43 पलादेखि 11 घडी 20 पलासम्म रहेको देखिन्छ। करणमा बढी करण रहेको छ। 7 बजेर 20 मिनटदेखि 8 बजेर 23 मिनटसम्म भने करणमा भद्रकरण रहेको छ। 39 घडी 15 पलादेखि 21 घडी 9 पलासम्म ध्वज योग रहेको छ। अर्थात् आज जन्मने जातकहरू पूर्व फाल्गुनी नक्षत्रका रहने देखिन्छ। मोटा टिटुबाट नाम उच्चारण हुने जातकहरू आज जन्मने देखिन्छ। यानि कि नामको सुरुको अक्षर समय अनुसार फरक पर्छ। देश काल अनुसार कुन डिरेक्सन अथवा देशमा जन्मिएको छ त्यसको अनुसार समयको मापनको केन्द्रबिन्दु पनि फरक पर्ने गर्दछ, जसका आधारमा चाहिँ तपाईहरूको नामको सुरुको अक्षर फरक पर्ने सक्दछ। तर विशेष गरेर पूर्व फाल्गुनी नक्षत्रका जातकहरू जन्मने देखिन्छ। अत्यन्त मेधावी रहने, विशेष गरेर अलिकति कफसँग सम्बन्धित समस्याहरू स्वास्थ्यमा रहने गर्दछ, तर अन्य क्षेत्रमा भने अत्यन्त उज्जवल रहने, नेतृत्वदायी क्षेत्रमा आफूलाई उपस्थापित गराउने र हरेकलाई प्रभावित पार्न सक्ने सामर्थ्य भएका जातकहरू आज जन्मने देखिन्छ। बाल्यकालमा केही समस्याहरू देखा पर्दछ आज जन्मने जातकहरूमा, तर पछिल्लो समय बढी मात्रामा अर्थपूर्ण रहने, 22 वर्ष पछाडि उनीहरूको भाग्योदय हुने अवस्था देखा पर्दछ आज जन्मने जातकहरूको। तसर्थ प्रशासनिक क्षेत्र, राजनीतिक क्षेत्र, सामाजिक क्षेत्र, न्यायका क्षेत्र, हरेक क्षेत्रहरूमा आफूलाई एउटा अब्बल र मजबुत व्यक्तिका रूपमा स्थापित गराउन सक्ने जातकहरू आज जन्मने जातकहरूमा देखा पर्दछ। यो एउटा महत्त्वपूर्ण विषयका बारेमा तपाईहरूलाई जानकारी हो। आज समग्रमा दिनमान भन्नुपर्दा 32 घडी 54 पला रहेको छ। सम्पूर्ण दिनमान अथवा दिनको अवस्था यानि कि दिनको समयलाई मूल्याङ्कन गर्दाखेरि सूर्योदय बिहान 5:27 रह्यो। प्रातःकालीन समय यानि कि 5:27 सूर्योदय भयो भने सूर्यास्त साँझ 6:37 रहने देखिन्छ। तपाईहरू आज सोमबार भएका कारणले गर्दा शिवजीको उपासना गर्न सक्नुहुनेछ, विभिन्न किसिमका व्रतादि कार्यहरूमा जोडिन सक्नुहुनेछ, यज्ञ यज्ञादि कार्यहरू अगाडि बढाउन सक्नुहुनेछ। आज एकादशीको दिन पनि भएका कारणले गर्दा तपाईहरूको आज सात्विक भोजनलाई अगाडि बढाउन सक्नुहुनेछ। सर्वप्रथम यस्तो छ, एकादशीको व्रत बस्ने हो, तर शरीरलाई पनि महत्त्वपूर्ण भूमिका दिएर तपाईहरू अगाडि बढ्न सक्नुहुनेछ। शरीर माध्यम खलु धर्म साधनम, यानि कि शास्त्रमा पनि भनिएको छ, सर्वप्रथम शरीरलाई बचाउनुहोस् अनि धर्म गर्नुहोस्। तसर्थ के छ भन्दा आफ्नो शरीर रह्यो भने लामो समयसम्म धर्म गर्न पाइन्छ, अथवा धर्मका नाममा भोको बस्ने नाममा हामीले आफ्नो शरीरको अवस्था र गति के कस्तो छ त्यसलाई बुझ्न सकेनौँ भने अवश्यमेव दुःख प्राप्त हुन्छ। तसर्थ धर्मले भनेको शान्त प्राप्त गर्ने हो, आनन्द प्राप्त गर्ने हो, यसबाट न्याय प्राप्त गर्ने हो, एउटा नियममा चल्ने कुरा मात्रै सिकाउने कुरा धर्म हो। तसर्थ हामीले आफ्नो शरीरलाई दुःख दिएर कष्ट दिएर धर्म प्राप्त हुन्छ भन्ने विषयमा अगाडि नबढौँ। सात्विक भोजन गरौँ। मनलाई विचलित गर्ने विषयवस्तुभन्दा पनि मनलाई एकाग्र बनाउने विषयवस्तुको सेवनतर्फ हामी अगाडि बढ्यौँ भने पक्कै पनि जीवनमा सफलता प्राप्त गर्छौँ, भगवानको ऐश्वर्य प्राप्त गर्न सक्छौँ। तसर्थ आध्यात्मिक चेतना अभिवृद्धिका लागि पनि सात्विक भोजनको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। आफ्नो शरीरलाई ख्याल गरेर तपाईहरूले व्रत अथवा आहार इत्यादि कुराहरू अगाडि बढाउन सक्नुहुनेछ। दर्शकवृन्द, पक्कै पनि हामी एकादशी छ भनेर आफ्नो शरीर के कस्तो छ पहिला त्यसलाई पनि अनुभूत गरौँ, मूल्याङ्कन गरौँ र मात्रै अगाडि बढ्यौँ भने अवश्यमेव हामी धर्म लामो समय गर्न सक्छौँ। अथवा शरीर रह्यो भने त लामो समयसम्म हामी धर्म गर्न पाइन्छ, होइन भने शरीरै रहेन भने कसरी हामी धर्म गर्न पाउँछौँ लामो समयसम्म। तसर्थ शरीर जोगाउँ अनि धर्म पनि सँगसँगै अगाडि बढाउँ। आफ्नो धर्म रक्षति रक्षता है, धर्मको रक्षा गर्ने हाम्रो प्रत्येकको कर्म पनि हो। तसर्थ यो बाटोमा अगाडि बढ्ने कार्य गरौँ भन्ने हाम्रो निवेदन रहन्छ। दर्शकवृन्द, यो त रह्यो आजको पञ्चाङ्गसँग सम्बन्धित विषयका बारेमा जानकारी। तपाईँहरू कुनै पनि कार्यहरू आज शुभारम्भ गर्दै हुनुहुन्छ, पूर्वाह्नको समयलाई प्राथमिकता दिएर अगाडि बढ्न सक्नुहुनेछ। शिवजीलाई गाईको दुध आज काँचो दुध चढाउन सक्नुहुनेछ र जसले पनि तपाईहरूलाई महत्त्वपूर्ण उपलब्धि हासिल गर्नका लागि सहयोग गरिरहेको हुन्छ। यदि कुण्डलीमा रहेको चन्द्रमाको नकारात्मक अवस्था रहेको छ, त्यसलाई निराकरण गर्नका लागि पनि गाईको दुध यानि कि सोमबारको दिन शिवलिङ्गमा चढाउने कार्य गऱ्यौँ भने पनि त्यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ अथवा सहयोग गरिरहेको हुन्छ। पञ्चामृतको सेवन गरेर अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा पाँचमुखी रुद्राक्ष धारण गर्न सक्नुहुनेछ। शिवजीलाई बिल्वपत्र चढाउन सक्नुहुनेछ, जसबाट पनि तपाईहरूले महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुने देखिन्छ। यो त रह्यो आजको पञ्चाङ्गका बारेमा जानकारी र साथसाथै आज सोमबारको एउटा महिमा र आज एकादशी थियो भन्ने बारेमा तपाईहरूलाई पूर्व जानकारी गरायौँ हामीले। दर्शकवृन्द, अबको क्रम भनेको राशिफलको क्रम हो। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरू आज यात्रामा निस्कने अवस्था देखा परिरहेको छ। यात्रा आदि विषयहरूमा सरिक हुनुहुनेछ। प्रशासनिक क्षेत्रहरूमा पनि महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्ने दिनका रूपमा देखा परिरहेको छ। आजको लगानी अर्थपूर्ण रहने देखिएको छ। आफन्तहरू अथवा साथीहरू भेट हुने अथवा नवीन मित्र मिलनको योग पनि आजको दिनमा देखा परिरहेको छ। र कुनै पनि कार्यहरू अगाडि बढाउँदै हुनुहुन्छ, आर्थिक पाटोमा प्रवेश गर्दै हुनुहुन्छ भने यसबाट महत्त्वपूर्ण नतिजा प्राप्त गर्न सक्ने अवस्था देखा परिरहेको छ। र विशेष गरेर आज कर्कट राशिका महानुभावहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। उहाँहरूको साथ सहयोग र समर्थन लिएर अगाडि बढ्नुभयो भने अवश्यमेव सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। मेष राशि हुने महानुभावहरूले आज कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, बिजोर अङ्कलाई प्राथमिकता दिएर अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ भने विशेष गरेर ओम नमः शिवाय भन्ने मन्त्र 27 पटकसम्म उच्चारण गरेर अगाडि बढ्नु बढी मात्रामा आजका लागि प्रभावकारी बनाउन अस्त्र रहन सक्दछ। यो त रह्यो मेष राशिका लागि आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा दोस्रो राशि वृष राशि। वृष राशि हुने महानुभावहरूको 12औं भावमा चन्द्रमा रहेका कारणले गर्दा आज विभिन्न किसिमका झैझमेलामा फस्ने सम्भावना रहेको छ र महत्त्वपूर्ण कार्यहरू फुत्कन सक्छन्, बिग्रन सक्ने सम्भावना पनि रहेको छ। पारिवारिक खटपटको अवस्था पनि देखा परेको छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि टुट्न सक्दछ। तसर्थ अलिकति संयमित हुनुहोस्, वाणीमा संयमता अपनाएर अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। अध्ययनमा अलिकति मन नजाने अवस्था पनि आजको दिनमा देखा परिरहेको छ। व्यवसायिक क्षेत्रमा पनि अलिकति कमी अथवा गिरावट आउने अवस्था देखा परिरहेको छ। लामो दूरीको यात्रा नगर्दा नै उपयुक्त हुने देखिन्छ। आज तपाईहरूले कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, जो अङ्कलाई प्राथमिकता दिएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। यो त रह्यो वृष राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज अध्ययन अध्यापनको क्षेत्र अत्यन्त शुभ रहेको छ। हरेकलाई प्रभावित पार्ने र परिश्रमको फल प्राप्त गर्ने समयका रूपमा पनि रहेको छ। आध्यात्मिक क्षेत्रतर्फ मन रुचि बढेर जाने देखिएछ भने शेयर बजारमा भने तपाईँले लगानी गर्दा अलिकति विचार पुर्याएर अगाडि बढ्नु उपयुक्त हुने देखिएको छ। नेटवर्किङ क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ, सतर्क हुनुहोस्, अलिकति बुझेर मात्र अगाडि बढ्नु उपयुक्त हुने देखिएको छ। शत्रुहरूलाई पनि प्रभावित पार्न सक्ने अर्को तपाईँको सकारात्मक पक्ष आजको दिनमा देखा परिरहेको छ। सामाजिक सेवातर्फ तपाईँ प्रविष्ट हुन सक्नुहुनेछ। आज 3 5 7 9 10 3 5 7 9 जस्ता बिजोर अङ्कलाई प्राथमिकता दिएर अगाडि बढ्नु अर्थपूर्ण रहने गर्दछ। यो त रह्यो मिथुन राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा चौथो राशि कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूले आज आर्थिक क्षेत्रबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुनेछ। यानि कि नवीन लगानीका क्षेत्रहरू तपाईँले पत्ता लगाउने र त्यो लगानीबाट दिगो फाइदा बटुल्न सक्ने दिनका रूपमा पनि आजको दिन देखा परेको छ। प्रशासनिक क्षेत्र त्यत्तिकै उर्वर रहेको छ भने सामाजिक क्षेत्रमा पनि आफूलाई आफ्नो प्रभुत्व जमाउन सक्नुहुने देखिन्छ। हरेक क्षेत्र तपाईँका लागि आज उर्वर रहेको छ। जल, जमिन र जग्गासँग सम्बन्धित व्यापार व्यवसायमा पनि तपाईँ सरिक हुन सक्नुहुनेछ। यसबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुने देखिन्छ। दर्शकवृन्द, सम्बन्धमा पनि सुधार हुने अवस्था देखा परिरहेको छ। पारिवारिक सम्बन्ध, प्रेमी प्रेमिका बीचको सम्बन्ध र परिवारका अन्य सदस्यहरूबीच र आफन्तहरूबीचको सम्बन्ध अत्यन्त मजबुत हुने अथवा झाँगिएर जाने अवस्था आजको दिनमा कर्कट राशिका लागि देखेको छ। यानि कि अचानक लाभ प्राप्तिको योग आजको दिनमा देखा परिरहेको छ। आज अझ बढी सार्थक बनाउनका लागि ओम नमः शिवाय भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्नु प्रभावकारी रहने देखिन्छ। यो त रह्यो कर्कट राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा पाँचौँ राशि सिंह राशि। राशि स्वामी सूर्य रहेको सिंह राशिको आजको दिन उत्तम रहेको छ। यानि कि प्रशासनिक क्षेत्रमा शुभ फल प्राप्त गर्न सक्नुहुनेछ भने अरूलाई पनि प्रभावित पार्न सक्नुहुनेछ। हरेक क्षेत्रमा आफूलाई बुद्धिमत्तापूर्वक प्रस्तुत गर्न सक्ने सामर्थ्य तपाईँले बटुल्ने देखिन्छ। एउटा उदात्त चरित्र, उदात्त सोच र आध्यात्मिक विषयवस्तुतर्फ तपाईँको रुचि बढेर जाने अवस्था आजको दिनमा देखा परिरहेको छ। सिंह राशि हुने महानुभावहरूले रातो वा क्रिम रङ अथवा सेतो रङलाई बढीभन्दा बढी मात्रामा स्थान दिएर आज सोमबारको दिन अगाडि बढ्नुभयो भने शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। अर्को महत्त्वपूर्ण विषय भनेको नाग देवताको स्मरण गरेर अगाडि बढ्नु आज सिंह राशिका लागि थप प्रभावकारी रहने गर्दछ। दर्शकवृन्द, यो त रह्यो सिंह राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा छैटौँ राशि कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन विशेष गरेर व्यापारिक क्षेत्रमा शुभ रहेको छ। यानि कि व्यापारिक क्षेत्रमा लगानी गर्न सक्नुहुनेछ, नेटवर्किङ क्षेत्रमा प्रवेश गर्न सक्नुहुनेछ भने विशेष गरेर तपाईँले गाडीहरूसँग सम्बन्धित व्यापार व्यवसायहरूलाई पनि अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै नेटवर्किङ व्यापार व्यवसायबाट पनि महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुने देखिन्छ। यानि कि भाग्योदयको समयका रूपमा आजको दिन रहेको छ। यात्रादि विषयहरूमा पनि महत्त्वपूर्ण उपलब्धि हासिल गर्ने दिनका रूपमा रहेको छ। आजको दिन तपाईँहरूले दक्षिण दिशाको यात्रा तय गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुन्छ। तर दर्शकवृन्द, आज कुनै पनि यात्राहरू पूर्व दिशातर्फ तपाईँले प्रयोग नगरेको अथवा यात्रा आरम्भ नगरेको नै उपयुक्त हुने देखिन्छ। आजका लागि नवीन सोच अथवा योजना बनाएर अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। आजका लागि विद्यार्थीवर्गहरूले 80% सम्म शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यानि कि अध्ययनतर्फ बढी मात्रामा उहाँहरू आकृष्ट हुने र उहाँहरूको रुचि बढेर जाने अवस्था देखा परिरहेको छ। व्यापारिक क्षेत्र शुभ रहेको छ। आज नारायणाय नमः अथवा ओम नमः शिवाय भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्न सक्नुहुने देखिन्छ। यो त रह्यो कन्या राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा सातौं राशि तुला राशि।
तुला राशि हुने महानुभावहरूको आजको दिन स्वास्थ्य अवस्था मजबुत भएर जाने अवस्था छ भने आर्थिक अवस्थामा भने केही कमजोर अथवा गिरावट आउने अवस्था देखा परिरहेको छ। अलिकति स्वास्थ्य अवस्था आलस्यताबाट जागृत हुने अवस्था देखा परिरहेको छ, तर विपक्षीहरूले आर्थिक विषयमा भने केही दुःख अथवा अप्ठ्यारो अवस्था देखा परिरहेको छ। यानि कि आजको दिन तपाईँको मध्यम अवस्थामा गुज्रिरहेको छ। एउटा बाटो सकारात्मक छ भने अर्को बाटो अलिकति अप्ठ्यारो अवस्थामा गुज्रिरहेको अवस्था देखा परिरहेको छ र बाहिरी विषयवस्तु, अनावश्यक विषयवस्तुतर्फ मन जान सक्छ, मन भड्किने अवस्था देखा परिरहेको छ। अरूको लहै लहैमा लागेर अगाडि बढ्ने कार्य भने आज नगर्दा नै उपयुक्त हुने देखिएको छ। नवीन कदमहरू नचाल्नुहोस् अथवा नवीन विषयवस्तुतर्फ तपाईँ प्रवेश नगर्दा नै उपयुक्त हुने देखिन्छ। आजका लागि जो रङकालाई प्राथमिकता दिनुहोस् र कलरका रूपमा सेतो रङलाई बढीभन्दा बढी मात्रामा प्राथमिकता दिएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। यानि कि चाँदी वा हिराजन्य धातुहरूको स्पर्श अथवा त्यसलाई समाविष्ट गर्न सक्नुभयो भने तपाईहरूले आजको दिनमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुने देखिन्छ। ओम धर्मराजाय नमः भन्ने मन्त्र उच्चारण गरेर अगाडि बढ्नुहोस्। दिन अवश्यमेव शुभ तरिकाले व्यतीत हुने देखिन्छ। यो त रह्यो तुला राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूले आज अरूलाई प्रभावित पार्न सक्नुहुनेछ भने विपरीत लिङ्गतर्फको आकर्षण अलिकति बढेर जाने अथवा प्रेमी प्रेमिकाबीचको सम्बन्ध सुमधुर भएर जाने, आकृष्ट भएर जाने, श्रृङ्गारिक विषयतर्फ तपाईँको बढी मात्रामा मन जाने, मनोरञ्जनात्मक विषयवस्तुहरूमा तपाईँ आकृष्ट हुने अथवा अलिकति शौखिनको विषयवस्तुहरूमा खर्च हुने वातावरण आजको दिनमा देखा परिरहेको छ। तसर्थ अरूको विषयलाई अथवा अरूको विचारलाई सुनेर तपाईँ आज खर्च गर्ने वातावरण देखा पर्दैछ। संयमित भएर अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ। यानि कि अपरिचित व्यक्तिहरूलाई सहयोग गर्ने आज वातावरण देखा परेको छ। सेवा ही परमो धर्म, सेवा गर्नुपर्छ भन्ने भावना तपाईँको आज जागृत हुँदैछ। यो तपाईँको लागि आजको लागि महत्त्वपूर्ण पक्ष रहेको छ। आज कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, ओम गृहदेवताभ्यो नमः अथवा ओम नमः शिवाय, ओम नमः भगवते वासुदेवाय इत्यादि मन्त्रहरू उच्चारण गरेर दिनलाई अर्थपूर्ण बनाउन सक्नुहुने देखिन्छ। यो त रह्यो वृश्चिक राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा नवौं राशि धनु राशि। धनुराशि हुने महानुभावहरूले आजको दिनमा विभिन्न किसिमका झैझमेलाहरू त्यागेर अगाडि बढ्न सक्नुहुनेछ। विशेष गरेर बाणीबाट सम्बन्धित विषयवस्तुहरूमा महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुनेछ भने उच्च पद प्राप्तिको योग पनि रहेको छ। वैदेशिक क्षेत्रतर्फ रोजगारको वातावरण पनि आजको दिनमा सुरुवात हुँदैछ। विभिन्न किसिमका भिसा नलागेर अप्ठ्यारो अवस्थामा रहनुभएको थियो, भिसा लाग्ने वातावरण पनि आजको दिनबाट देखा पर्दैछ तपाईँहरूका लागि। विशेष गरेर आकस्मिक धनलाभ अथवा आकस्मिक भाग्योदयको योग आजको दिनमा देखा परिरहेको छ। साझेदारीमा गरिएका कार्यहरूबाट पनि महत्त्वपूर्ण उपलब्धि अथवा नतिजा प्राप्त गर्ने दिनका रूपमा पनि आज धनुराशिका लागि देखा परिरहेको छ। विद्यार्थीवर्गहरूले आज महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्छ। 60% सम्म शुभफल प्राप्त गर्न सक्ने योग देखा परिरहेको छ भने नोकरीमा लाग्नेहरूका लागि 70% भन्दा बढी शुभफल प्राप्तिको योग देखा परिरहेको छ। त्यस्तै व्यापारका क्षेत्रमा यानि कि बन्द व्यापारका क्षेत्रमा लाग्नेहरूका लागि 75% भन्दा बढी शुभफल प्राप्तिको योग देखा परिरहेको छ। यो त रह्यो धनुराशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा दशौं राशि मकर राशि। मकर राशि हुने महानुभावहरूले आज ज्ञान बढ्ने अवस्था देखा परिरहेको छ। यानि कि ज्ञानका क्षेत्रमा तपाईँले आफूलाई मजबुत रूपमा उपस्थापित गराउन सक्नुहुनेछ अथवा बौद्धिक दक्षताहरूलाई बाँड्न पनि सक्नुहुन्छ। शैक्षिक क्षेत्रबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुने देखिन्छ। सन्तान पक्षबाट पनि शुभफल प्राप्तिको योग रहेको छ, अर्थात् आफूले चाहे अनुरूपको तपाईँले वातावरण क्रिएट गर्ने अथवा सिर्जना गर्न सक्ने अवस्था आजको दिनमा देखा परिरहेको छ। बौद्धिक क्षेत्रमा तपाईँले एउटा छुट्टै किसिमको पहिचान स्थापित गराउन सक्नुहुन्छ। जल, जमिन र जग्गाको क्षेत्रमा लगानी गर्न सक्नुहुनेछ भने माथिल्लो तहमा पुग्ने वातावरण आजको दिनमा देखा परिरहेको छ। हरेक व्यक्तिहरूको साथ सहयोग र समर्थन तपाईँले प्राप्त गर्ने अवस्था देखा परिरहेको छ। आफन्तहरूको साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने अरू पराईजनहरूलाई समेत आफन्तमा रूपान्तरण गर्न सक्ने सामर्थ्य आजको तपाईँको बोलीमा यानि कि बाणीको क्षेत्रमा देखा परिरहेको छ। तसर्थ आज जुनसुकै कार्यहरू गर्दै हुनुहुन्छ, बाणीबाट सम्बन्धित कार्यहरू अगाडि बढाउन सक्नुहोस्। व्यापारको क्षेत्रमा, बौद्धिक क्षेत्रमा, न्यायको क्षेत्रमा, राजनीतिको क्षेत्रमा, सामाजिक क्षेत्रमा, हरेक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। दर्शकवृन्द, बढी सफलता प्राप्त गर्नका लागि आज आध्यात्मिक झुकाव राख्नुहोस्। ओम धर्मराजाय नमः भन्ने मन्त्र उच्चारण गर्नुहोस् र आफ्नो पोसाकमा विशेष गरेर निलो रङ समावेश नगरिकन अगाडि बढ्न सक्नुभयो भने अवश्यमेव सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। यो त रह्यो मकर राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन अत्यन्त शुभ रहेको छ, तर एउटा विषयवस्तु पनि तपाईले अलिकति धैर्यता अपनाएर अगाडि बढ्नुपर्ने अवस्था देखा परिरहेको छ। केही हदसम्म वादविवादको अवस्थाहरू सिर्जना हुन सक्छन्, तर वाणीमा संयमता अपनाएर अगाडि बढ्नुभयो भने आर्थिक पाटो अत्यन्त शुभ भएर जाँदैछ। आर्थिक क्षेत्रबाट महत्त्वपूर्ण उपलब्धि तपाईले हासिल गर्दै हुनुहुन्छ र अरूलाई मन जित्न सक्ने वातावरण पनि देखा परिरहेको छ। अग्रजहरूको ख्याल गर्नुहोस्, अग्रजहरूले देखाएको बाटोलाई हृदयङ्गम गर्नुहोस् र त्यो बाटोलाई अँगालेर अगाडि बढ्न सक्नुभयो भने विद्या, बुद्धि र विवेकको स्थानमा लाग्ने विद्यार्थीवर्गहरू, साथसाथै व्यापारमा लाग्नेहरू व्यापारी वर्गहरू र नोकरीका क्षेत्रमा आफ्नो पदोन्नतिको चाहना राख्नेहरूले पनि महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्ने अवस्था देखा परिरहेको छ। नेटवर्किङ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने केही हदसम्म तपाईँहरू अलिकति सचेत हुनुहोस्। नेटवर्किङ व्यापार व्यवसायले तपाईँहरू राहु र मङ्गलका कारणले अलिकति शुभ अवस्था रहेको छैन, तसर्थ सचेत भएर अगाडि बढ्नु उपयुक्त हुने देखिन्छ कुम्भ राशिका महानुभावहरूका लागि। तथापि अझ बढी सफलता प्राप्त गर्नका लागि ओम रुद्राय नमः भन्ने मन्त्र 27 पटकभन्दा बढी उच्चारण गरेर अगाडि बढ्न सक्नुभयो भने अवश्यमेव सफलता प्राप्त गर्न सक्नुहुने देखिन्छ। यो त रह्यो कुम्भ राशिका महानुभावहरूको आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। आउनुहोस् दर्शकवृन्द, राशिफलकै क्रममा 12औं राशि मीन राशि। मीन राशि हुने जातकहरूका लागि चन्द्रगोचर कुण्डली अनुसार आजको दिन मध्यम किसिमको दिन रहेको छ अथवा पुरानो हराएको मालहरू सामानहरू भेटिने अवस्था पनि देखा परिरहेको छ भने विशेष गरेर स्वास्थ्यको अवस्थामा भने केही बाधा व्यवधान उत्पन्न हुने अवस्था देखा परिरहेको छ। आहार विहार इत्यादि कुराहरूमा अलिकति ध्यान पुर्याएर अगाडि बढ्नुहोस् र विशेष गरेर मनमा अलिकति बेचैनीको अवस्था पनि देखा परिरहेको छ। तथापि मध्याह्न पछाडिको समय भने भ्रमण अथवा यात्रादि विषयले गर्दा मन अलिकति फुरुङ्ग हुने अथवा आत्मिक शान्ति प्राप्त हुने अवस्था देखा परिरहेको छ। पुरानो मित्रहरूसँग भेट भएर पनि एउटा छुट्टै किसिमको उमङ्ग उत्पन्न हुने वातावरण आजको दिनमा देखा परिरहेको छ। प्रेमको क्षेत्र पनि अत्यन्त शुभजनक रहेको देखिन्छ। नवीन लगानीको क्षेत्रमा अलिकति सतर्क भएर अगाडि बढ्दा नै उपयुक्त हुने देखिन्छ। यो त रह्यो मीन राशिका महानुभावहरूका लागि आजको दिन के कसरी व्यतीत हुन्छ भन्ने बारेमा जानकारी। दर्शकवृन्द, हामी यसरी नै पञ्चाङ्गसँग जोडिन्छौँ, राशिफलसँग जोडिन्छौँ र कुनै न कुनै ज्योतिष वा वास्तुसँग सम्बन्धित विषयका बारेमा जानकारी गराइरहेका हुन्छौँ। हामीले बारलाई जोड्दैछौँ। दर्शकवृन्द, हामी गत अङ्कमा हामीले तिथिलाई जोडिरहेका थियौँ, तिथिको के कस्तो भूमिका रहन्छ। आजको प्रसङ्गमा भने हामीले बारलाई जोड्ने प्रयत्न गरिरहेका छौँ। ज्योतिषशास्त्रमा प्रत्येक बारलाई कुनै न कुनै ग्रहद्वारा चयन गरिएको छ, त्यही बारको नामबाट व्यवहारिक छ अथवा व्यवहारमा उतारिएको पाउँदछौँ। हामीले बार अनुसार ग्रहलाई पनि जोडेको पाउँछौँ। बारको अर्थ अवसर वा द्वार पनि भन्ने गरिन्छ अथवा अवसरका रूपमा पनि पाइन्छ। महत्त्वपूर्ण बार भनेर भने एउटा द्वार अथवा ढोकाका रूपमा पनि यसलाई लिइन्छ। बारको प्रवृत्ति सूर्योदयबाट हुन्छ। ग्रहका आधारमा बारहरूको नामकरण हुनुको पछाडि वैज्ञानिक कारण पनि छ। महत्त्वपूर्ण वस्तु, सत्य, तथ्य र प्रमाणका आधारमा यसलाई चयन गरिएको छ। जुन दिनमा प्रथम होराको जो ग्रह स्वामी हुन्छ उस दिन सोही ग्रहको नामबाट बारको नामकरण गरिएको पाइन्छ। यो कुरा विभिन्न अध्ययन अनुसन्धानहरूले व्यक्त गरेको छ। मुहूर्तशास्त्र अनुसार बारहरूको ठिक तरिकाले उपयोग गर्नाले आयु बढ्छ। कुन बार के गर्ने भन्ने कुरा अलिकति अपनाएर अगाडि बढ्यौँ भने हाम्रो आयु समेत लम्ब्याउन सक्ने सामर्थ्य यसमा रहने गर्दछ। र रविवारका दिन राज्याभिषेक अथवा राज्याभिषेकतर्फ प्रवेश गर्नका लागि महत्त्वपूर्ण मानिन्छ। यानि कि आइतबार कुन क्षेत्रमा प्रवेश गर्ने त? रविवार, विशेष गरेर रविवारका दिन राज्याभिषेक अथवा मन्त्रीपदको शपथ ग्रहण गर्नका लागि अत्यन्त शुभ रहने गर्दछ। तसर्थ कतिपय मन्त्रीहरूले यो कुरालाई चयन नगर्दाखेरि लामो समयसम्म आफ्नो मन्त्रीकाल नटिकेको अवस्था पनि हामीले प्राप्त गरिरहेका छौँ। तसर्थ कुन बार ख्याल गर्ने त, यो राज्याभिषेकका लागि कुन बार उपयुक्त हो त, यसका लागि हामीले ख्याल गर्न सक्यौँ भने महत्त्वपूर्ण उपलब्धि हासिल। शनिबारको दिनमा चाहिँ राज्याभिषेक भयो अथवा अन्य बारलाई अपनायो भने पक्कै पनि त्यो दिगो रहन सक्दैन। तसर्थ यो मुहूर्त चिन्तामणिमा पनि यसलाई उल्लेख गरिएको छ, ज्योतिषशास्त्रमा पनि यसलाई उल्लेख गरिएको छ। यसलाई हृदयङ्गम गरेर आफूले राज्याभिषेक अथवा कुनै पनि पद अथवा पोस्टमा चयन हुँदाखेरि यो बार अथवा तिथि गणितलाई पनि अलिकति ख्याल गरेर प्रवेश गऱ्यौँ भने पक्कै पनि दिगो रहन्छ। त्यसबाट आफूले कुनै न कुनै उपलब्धिपूर्ण कार्यहरू गर्न पाइन्छ अथवा उत्सव मनाउने कार्य, सवारी साधनहरूको किनबेच गर्ने कार्यहरूमा आइतबार तपाईँहरू प्रवृत्त हुन सक्नुहुनेछ। यस दिनको शुभ साइत हेरेर अक्षरारम्भ, विद्यारम्भ, यज्ञारम्भ, कृषि कार्यको थालनी आदि गर्नु उत्तम मानिन्छ। धर्मपरायण नेपाली महिलाहरूका लागि सोमबारे व्रतको विशेष महत्त्व छ। महिलाहरूले विशेष गरेर सोमबारे व्रतलाई चाहिँ बढी मात्रामा लिने गर्नुहुन्छ। यसबाट इच्छाको फल प्राप्ति हुने, कामना पुरा हुने अथवा आफूले सोचे अनुरूपको वर वधु प्राप्त हुने यी विविध कुराहरू उल्लेख गरेको पाउँछौँ। अब त्यसै गरेर बृहस्पतिबार यज्ञ, यज्ञादि कार्य, सङ्गीततर्फ प्रवृत्त हुनेहरूका लागि, म्युजिकका क्षेत्रमा लाग्नेहरूका लागि, कलाका क्षेत्रमा लाग्नेहरूका लागि अत्यन्त शुभ मानिन्छ।
र विशेष गरेर बृहस्पतिबारले यो प्रदान गरिरहेको हुन्छ भने बुधबार तपाईँले वाणीसँग सम्बन्धित कुराहरूमा तपाईँ प्रवृत्त हुन सक्नुहुन्छ, नोकरीसँग सम्बन्धित कुराहरूसँग जोडिन, वाणिज्यसँग जोडिने, वकालत पेसाहरूसँग जोडिन सक्नुहुन्छ र यसबाट महत्त्वपूर्ण उपलब्धि हासिल गर्न सक्नुहुनेछ भने शनिबारका दिन तपाईँहरू कृषि कर्मतर्फ लाग्न सक्नुहुन्छ, फलामसँग सम्बन्धित व्यापार व्यवसायहरूमा तपाईँहरू लाग्न सक्नुहुन्छ। यसले कुनै न कुनै बारले तपाईँ शुक्रबार लाग्दै हुनुहुन्छ, शौखिनका सामग्रीहरूमा तपाईँ प्रवेश गर्न सक्नुहुन्छ, लग्जरी कुनै पनि श्रृङ्गार आदि विषयवस्तुहरू, सामग्रीहरू, अब चन्दनहरूका कुराहरू, यी हरेक विषयवस्तुहरू शुक्रबारको दिनमा तपाईँहरू लागि पर्न सक्नुहुनेछ। अर्थात् बारले ज्योतिषशास्त्रमा महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ र यसलाई तपाईँहरूले व्यवहारिक अथवा व्यवहारमा पनि उतार्ने कार्य गर्नुभयो भने अवश्यमेव सफलता प्राप्त गर्न सक्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र यो एउटा बागमती टेलिभिजनको महत्त्वपूर्ण अभियान हो भने हाम्रो पनि अभियान हो। भाग्य दर्शन कार्यक्रमले तपाईँहरूलाई साथ दिइ नै रहनेछ। दर्शकवृन्द, तपाईँहरूको शुभमय दिन रहोस् भन्ने हाम्रो कामना रहन्छ। त्यसपूर्व हामी स्वस्ति मन्त्रलाई उच्चारण गर्न चाहन्छौँ। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओम शान्ति ओम शान्ति ओम शान्ति सुशान्तिर्भवतु सर्वारिष्ट शान्तिः।